हिमालयको काखमा अवस्थित रसुवा जिल्ला प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। हालको संघीय व्यवस्था अनुसार यो जिल्ला बागमती प्रदेशमा पर्दछ। उत्तरमा छिमेकी राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको यो जिल्लामा लाङटाङ हिमाल, लाङटाङ लिरुङ लगायतका 5000 मिटरभन्दा अग्ला पहाड तथा सधैँ हिउँ जमिरहने उच्च पर्वत श्रृङ्खला रहेको छ। विभिन्न जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूको बसोबास रहेको रसुवा जिल्लामा गोसाईकुण्ड, पार्वती कुण्ड लगायत धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने प्राकृतिक ताल तलैयाहरू प्रशस्त छन्। खेतीपाती र पशुपालन यहाँका बासिन्दाको मुख्य दिनचर्या भए पनि पर्यटन मार्गमा आयस्रोतका अन्य विकल्पहरू पनि देखिएका छन्। तर प्राकृतिक सम्पदा, जलविद्युत र पर्यटन विकासको माध्यमबाट आर्थिक समृद्धिको दिशातर्फ फड्को मार्न सकिने सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। रसुवा जिल्लाको विभिन्न प्रसिद्ध स्थलहरूमध्ये यो पार्वती कुण्ड हो। आमाछो दिङबो गाउँपालिका वडा नम्बर 3 गतलाङमा अवस्थित छ यो कुण्ड। स्थानीय तामाङ भाषामा आमाको अर्थ पार्वती र छो दिङमोको अर्थ जमेको पानी वा कुण्ड हो। यही कथनका आधारमा आमाछो दिङबोको नेपाली नामाकरण पार्वती कुण्ड भएको हो। यही कुण्डको नामबाट नै यस गाउँपालिकाको नामाकरण गरिएको पाइन्छ। सोमदाङ पार्वती कुण्ड क्षेत्रको भ्रमणमा जानको लागि सार्वजनिक यातायातको समेत राम्रो व्यवस्था रहेको छ। काठमाडौँ, धादिङ लगायतका विभिन्न स्थानबाट सुविधा सम्पन्न बसमा चढेर यहाँ पुग्न सकिन्छ। यात्राको क्रममा समेत रमणीय दृश्यावलोकन गर्न सकिन्छ। रसुवा जिल्लाको प्रवेश मार्गमा रहेको छ पवित्र धार्मिक स्थल बेत्रावती। उत्तर गया भनेर चिनिने बेत्रावती खोलामा कुशे औँसीको दिन बाबुको नाममा श्राद्ध र तर्पण गर्नेहरूको भिड लाग्ने गर्दछ। यात्राको क्रममा अगाडि बढ्दै जाँदा लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र प्रवेश गरिन्छ। हिमालय श्रृङ्खलाको दृश्यावलोकन, पदयात्रा, पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण मानिने लाङटाङ राष्ट्रिय निकुञ्ज नेपालकै तेस्रो उत्कृष्ट पर्यटकीय गन्तव्य पनि हो। त्यसपछि पुगिने महत्त्वपूर्ण गन्तव्य हो धुन्चे बजार। रसुवा जिल्लाको सदरमुकामको रूपमा उँचो स्थानमा रहेको धुन्चे निकै रमणीय छ। यहाँ खाने, बस्ने, लज रिसोर्टको राम्रो व्यवस्था छ। स्याफ्रुबेसी हुँदै अगाडि बढ्दै जाँदा पूर्वतर्फ लागेको खण्डमा लाङटाङ उपत्यका पुगिन्छ भने उत्तर पश्चिमतर्फ लागि रसुवाको चर्चित तामाङ बस्ती गतलाङ पुगिन्छ। सबै एकनासका घरहरू र काठको फल्याकको छानाहरू भएकोले गतलाङ गाउँ अनुपम मानिन्छ। यहाँका घरहरूमा देखिने यस्ता मौलिक काष्ठकलाको लागि समेत यो ठाउँ प्रसिद्ध छ। पर्यटकहरूका माझमा काला गाउँको नामले पनि परिचित छ गतलाङ। तर 2072 सालको भूकम्पले यहाँका केही घरहरू भत्के। पुनर्निर्माण गरिएका घरहरू जस्ता पाताले छाइएको छ। त्यसपछि भने यहाँका मौलिक पुराना तथा नयाँ घरहरूको मिश्रित स्वरूप देखिन गयो यहाँको बस्तीमा। काठमाडौँदेखि गतलाङसम्म सार्वजनिक यातायातको सुविधा छ। गतलाङमा विभिन्न स्तरका सुविधायुक्त होटलहरू मात्र नभई होमस्टेको पनि सुविधा रहेको छ। गतलाङबाट पैदल मार्ग वा गाडी आफ्नो इच्छा अनुसार पार्वती कुण्ड हुँदै सोमदाङ भौगोलिक क्षेत्रको यात्रा गर्न सकिन्छ।
गतलाङबाट हिँडेरै पनि करिब 1 घण्टामा पार्वती कुण्ड पुग्न सकिन्छ। पैदल मार्गको विभिन्न ठाउँमा खानेपानीका धाराहरू भेटिन्छन्। धार्मिक ग्रन्थ अनुसार रसुवा जिल्लामा मात्रै 108 कुण्ड रहेको प्रसंग उल्लेख छ। धार्मिक आस्थाका धरोहर यस्ता कुण्डहरू पर्यटन विकासका आधार बनेका छन्। यहाँ रहेका विभिन्न कुण्डहरू मध्येमा पनि गोसाई कुण्डको विशेष महत्व र पहिचान रहेको छ। वर्षेनी हजारौं भक्तजनहरू यस कुण्डमा स्नान गर्न पुग्ने गर्दछन्। तर यसै जिल्लामा गोसाई कुण्डभन्दा नजिक र यातायातको सुविधा पुगेको स्थानमा रहे तापनि बत्तीमुनिको अँध्यारो झैं बनेको छ यो पार्वती कुण्ड। धार्मिक दृष्टिकोणले हेर्दा पार्वती कुण्ड गोसाई कुण्ड पछिको दोस्रो महत्वपूर्ण कुण्ड मानिन्छ। पौराणिक कथन अनुसार भगवान शिव अर्थात् महादेव कालकूट विष सेवन गरेर पानीको खोजीमा हिँडेको बेला पार्वती पनि महादेवसँगै आएकी थिइन्। बाटैमा महिनावारी भइन्। महिनावारीको समयमा महादेवलाई हेर्न र छुन नहुने भएकाले पार्वती र महादेव छुट्टिएर बसे। भगवान शिवले गोसाईकुण्ड र पार्वतीले यसै कुण्ड स्थापना गरी बसेको भन्ने मान्यता पाइन्छ। यसरी पार्वती बसेको हुनाले नै पार्वती कुण्ड नाम रहन गएको हो भन्ने जनविश्वास छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो कुण्डको दर्शन गरेमा सन्तान, धन दौलत प्राप्त गर्न सकिने विश्वास रहेको पनि सुनिन्छ।
यहाँ गएपछि चाहिँ छोराछोरी नहुनेहरू यो दर्शन गरेपछि छोराछोरी पाउँछ भन्ने धार्मिक मान्यता रहिआएको छ। धेरै मान्छेहरू यहाँ आउँछन् अनि त्यो पनि पायो, प्राप्त भयो भन्ने त्यो संस्कार रहिआएको छ।
धार्मिक ग्रन्थ अनुसार गोसाईकुण्ड पुगेपछि एकपटक पार्वती कुण्ड नपुगी गोसाईकुण्ड पुगेको फल प्राप्त हुँदैन भन्ने जनविश्वास रहिआएको छ। यसले यहाँको पर्यटकीय चहलपहल बढ्न सकेको खण्डमा यहाँ सञ्चालित व्यवसायमा पनि भरथेग पुग्न जाने देखिन्छ।
गोसाइकुण्ड पाहुना जस्तो हाम्रो पार्वती कुण्डमा आयो भने, हाफ आयो भने हामीलाई होटलको होमस्टे होटल सबैलाई काम पाउँथ्यो अनि खुसी पनि हुन्थ्यो।
हिमालको प्रतिबिम्ब टल्किने नीलो पानी वरिपरि अग्ला पहाड, पहाड नजिक हिम श्रृङ्खला, स्वच्छ हावा, मनमोहक वातावरण, साँच्चै नै आत्मीय आनन्दको अनुभूति गर्न सकिने पार्वती कुण्ड साधनामा लाग्नेहरूका लागि उत्कृष्ट तपोभूमि हुन सक्ने देखिन्छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा विभिन्न मठ, मन्दिर, स्तूपा, पुराना गुम्बा, माने, छोर्तेनहरूको अवलोकन गर्न सकिन्छ। आफ्ना पुर्खाका नाममा समर्पित गरिएका यी सुन्दर ध्वजाहरूले यस क्षेत्रको सौन्दर्यलाई अझ बढाएको देखिन्छ। अहिले यी बौद्ध धर्मावलम्बीहरू मृत आत्माको चिर शान्तिको लागि प्रार्थना गरिरहेका छन्। यस क्षेत्रको भ्रमण पश्चात स्वर्गीय आनन्द प्राप्त भएको अनुभव सुनाउँछिन् यी पर्यटक।
पार्वती कुंड बहुत ही बढ़िया, बहुत ही सुंदर, बहुत ही रिमोट और वेरी ब्यूटीफुल। और जैसे ये जगह भी ब्यूटीफुल, वैसे यहाँ के लोग भी बहुत ही काम, पीसफुल, हेल्पफुल, फ्रेंडली है। और शायद नेपाल में ज़्यादा लोग जानते नहीं है, उसका थोड़ा प्रमोशन प्रचार ऐसे होना चाहिए ताकि और ये पार्वती कुंड जैसे एकदम इम्पोर्टेंट रिलीजियस साइट जो है, बुद्धिस्ट साइट जो है, और यहाँ पे और ज़्यादा लोग आए, आना चाहिए। It's really beautiful, very heavenly.
तर प्राकृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहे तापनि पार्वती कुण्डको अवस्था दिनानुदिन खस्किँदै गएको छ। समयमै यसको संरक्षण गर्नेतर्फ कदम नचालेको खण्डमा भविष्यमा यसको अस्तित्व नै धरापमा पर्ने सम्भावना देखिन्छ। एकातिर माथिबाट बगेर आएको गग्र्यान र लेदोको कारण ताल पुरिँदै गइरहेको देखिन्छ भने अर्कोतिर बोझो लगायतका वनस्पतिको अनियन्त्रित वृद्धि भई पुरै ताललाई नै ढाकेको छ। आर्थिक वर्ष 2075-76 मा डिभिजन वन कार्यालय रसुवा लगायतका संस्थाहरूको पहलमा यहाँको बोझो हटाउने लगायतका गतिविधिहरू सञ्चालन गरिएको थियो।
पोहोरभन्दा त अहिले यसको मुहार अलि फेरेकै छ। अनि अहिले पनि अब यो फेर पनि अब यो धारासारा बनाउनु, अब सबभन्दा समस्या यहाँ के देखिरहेछ भने धाराको समस्या देखिरहेछ।
यस तालको पुरै परिधिमा यसलाई परिक्रमा गर्न मिल्ने गरी बाटोको पनि निर्माण गरिएको छ। यहाँ होमस्टेको सुविधा सहितका होटलहरू समेत सञ्चालनमा रहेका छन्। पार्वती कुण्डबाट सोमदाङतर्फ जाने पैदल मार्ग र मोटर बाटो दुवै रहेको छ। सोमदाङ हुँदै रुबी भ्याली, पाल्वर पिक र गणेश हिमालको यात्रा तय गर्न सकिन्छ। यो भौगोलिक क्षेत्र अत्यन्त मनमोहक छ। वन जंगल हिम श्रृङ्खलाको नजिकैबाट अवलोकन गर्न सकिन्छ। सोमदाङ पार्वती कुण्ड भौगोलिक क्षेत्रमा भेटिने तामाङ संस्कृति र प्राकृतिक छटाले जो कोहीलाई पनि आकर्षित गर्ने गर्दछ। तर प्रचार प्रसार र भौतिक संरचनाको अभावले गर्दा यस क्षेत्रमा उल्लेख्य मात्रामा पर्यटनको विकास भने हुन सकेको पाइँदैन। यसै यथार्थतालाई मनन गरी बागमती प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको मातहतमा रहेको पर्यटन विकास आयोजनाले आर्थिक वर्ष 2076-77 देखि एक जिल्ला एक नमुना पर्यटकीय गन्तव्य कार्यक्रम अन्तर्गत रसुवा जिल्लामा सोमदाङ पार्वती कुण्ड भौगोलिक क्षेत्रलाई छनौट गरी दिगो रूपमा पर्यटनको विकास गर्दै आइरहेको छ।
सोमदाङ पार्वती कुण्ड एउटा जुन नमुना गन्तव्य भनेर रसुवाको लागि सोमदाङ पार्वती कुण्ड भनेर घोषणा गरेको छ प्रदेश सरकारले, त्यसको लागि 1 करोड गरेर ल म अहिले काम गर्ने कार्यालयबाट हामीले अहिले बढीमा 1.5 करोड जति हामीले लगानी गर्न सक्छौँ यो भेगमा। यो भेगमा 1.5 करोडबाट अब यो त पहिलो वर्ष हो, नमुना गन्तव्यको काम त बिस्तारै हुँदै हुँदै गर्छ, भइरहने हो होइन। त्यो भए हुनाले अहिले चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ वाद विवाद नगरिकन तपाईँको के अरे पहिले त गतलाङवासी नै मिल्नु पऱ्यो नि होइन। तपाईँहरू मिले त अरूले सहयोग गर्ने हो, तपाईँहरूले मिल्नु भएन भने त अरूले कहाँ त्यो भित्र पस्ने ठाउँै हुँदैन। त्यो भएको हुनाले 1.5 करोड छ, 1.5 करोडबाट के के गर्ने भन्ने हिसाबले अब कन्सल्टेन्टहरू आउनुहुन्छ, डिपिआर गर्न आउनुहुन्छ, तपाईँ राम्रोसँग सल्लाह सुझाव दिनु होला र सबै चिज एकैचोटि होस् भनेर नजान्नुहोस्। अब अहिले जस्तो अब तपाईँले पोखरी सफा गर्ने भन्नुभयो, अर्को उहाँले धारा कुरा गर्नुभएको छ, अब धारा गरौँला, त्यो गरौँला, बिस्तारो गरौँला र अब अर्को अर्को वर्ष के गर्ने भनेर प्लान पनि गरौँला, प्लान पनि बनाउँछौँ हामी र यो वर्ष गर्ने कामको डिटेल डिपिआर पनि गर्छौँ। अब त्यो भएर त्यो वाद विवाद रहित हिसाबले तपाईँहरूको साथ सहयोगको चाहिँ हामीले एकदमै आशा गरेका छौँ।
पर्यटन विकास आयोजनाले स्थानीय सरोकारवालाहरूको बीचमा सोमदाङ पार्वती कुण्ड भौगोलिक क्षेत्रमा पर्यटन विकासका अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो।
जिल्लाभित्र पनि अन्य क्षेत्रमा त टुरिस्ट पर्यटनको पदमार्ग अहिले प्रख्यात स्थानमा छ, तर यो लुकेर रहेको र यो पछाडि रहेको प्रचारको कमीले यो पछाडि रहेको यो आमा छोदिङ गाउँपालिकालाई यो जिल्लाको पनि एउटा नमुना पर्यटकीय स्थल बनाउनको लागि हामी स्थानीय सरकार पनि प्रदेश सरकारको योजनालाई हामी कार्यान्वयन गर्नको लागि हामी एकदमै तयार रहनेछौँ।
पर्यटन विकास आयोजनाको सहयोगमा यसै वर्ष पार्वती कुण्डको संरक्षणका साथै यहाँ पर्यटन विकासका लागि गुरु योजना तर्जुमा गरेर विविध कार्यक्रमहरू अगाडि बढाउने तय भएको पाइन्छ। सोही कार्यक्रम अन्तर्गतको प्रमुख कार्य भनेको यस स्थानमा 108वटा धारा निर्माण गरिने कार्यक्रम रहेको छ। पार्वती कुण्डबाट सोमदाङ हुँदै अगाडि बढ्ने क्रममा पैदल मार्ग र मोटर बाटो दुवैको व्यवस्था छ। तथापि यहाँको पदमार्ग भने त्यति व्यवस्थित छैन। नुवाकोट रसुवा हुँदै स्याफ्रुबेसीबाट सोमदाङ तिप्लिङ पर्यटकीय मार्गलाई रुबी भ्याली पर्यटकीय मार्ग घोषणा गरी गोर्खाको आरू चनौटे मनास्लु पदमार्गसँग जोडिएको छ। प्रदेश सरकारले चालेको कार्यक्रमलाई निरन्तरता दिन सकेको खण्डमा यस कुण्डको संरक्षण हुन जाने देखिन्छ नै। साथसाथै यहाँको पर्यटन विकासमा टेवा पुग्न गई स्थानीयको आय आर्जनसँगै जीवनस्तरमा पनि सकारात्मक परिवर्तन आउन सक्ने विश्वास गर्न सकिन्छ।